ओके साथीहरू, भर्खरै एउटा नयाँ अनलाइन अर्निङ एप्लिकेसन लन्च भइसकेको छ हैन, जसमा चाहिँ हजुरले सिम्पली यसरी यो बिरालोहरूलाई चाहिँ हजुरले मिलाउँदै मिलाउँदै अर्निङ गर्न सक्नुहुन्छ हैन। सो यसमा अर्निङ गरेको ब्यालेन्सहरूलाई चाहिँ हजुरले सजिलैसँग आइएमई, पेयर, पेपलहरूमा चाहिँ विथड्र गर्न सक्नुहुन्छ। सो साथीहरू, यसमा काम गरेर अर्निङ गर्न चाहिँ एकदमै सजिलो रहेको छ हैन। हजुरले सिम्पली यसरी चाहिँ यो गेम्सहरू खेल्दै चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। र हजुर पनि यस एप्लिकेसनमा जोइन भई अर्निङ गर्न चाहनुहुन्छ भने चाहिँ हजुरले चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने आउने दिनहरूमा पनि हजुरको सामुमा यस्तै बेस्ट एप्लिकेसनहरू चाहिँ लिएर आइरहनेछु है त। सो हजुर पनि यस एप्लिकेसनमा जोइन भई अर्निङ गर्न चाहनुहुन्छ भने चाहिँ हजुरलाई म यस एप्लिकेसनको लिङ्क चाहिँ यसै भिडियोको कमेन्ट र डिस्क्रिप्सनमा राखिदिनेछु हैन। सो हजुरले त्यो दिएको लिङ्कमा क्लिक गर्नुहुन्छ भने चाहिँ हजुरलाई सिम्पली त्यो लिङ्कले चाहिँ यस्तो इन्टरफेसमा ल्याउनेछ। सो हजुरले सिम्पली यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ कि join the task and receive भनेर त्यहाँनिर चाहिँ एउटा अप्सन दिएको छ, हजुरले त्यहाँ क्लिक गर्नुहोला। र एउटा साइन अप विथ गुगलको अप्सन छ, हजुरले यहाँबाट चाहिँ गुगल एकाउन्टबाट चाहिँ यहाँ रजिस्टर हुनुपर्ने हुन्छ हैन। सो यहाँबाट चाहिँ रजिस्टर गर्नुहोला र हजुर चाहिँ सिम्पली यस्तो इन्टरफेसमा आउन सक्नुहुनेछ। र हजुरले सिम्पली यहाँ माथि हेर्न सक्नुहुन्छ कि एउटा my idol CAT house भनेर एउटा गेम्स दिएको छ हैन, यानि कि एप्लिकेसन दिएको छ। हजुरले सिम्पली त्यहाँ नजिकै एउटा डाउनलोड नाउको अप्सन पाउन सक्नुहुन्छ हैन। सो हजुरले यो डाउनलोड नाउको अप्सनमा चाहिँ क्लिक गरिदिनु होला। र हजुरले चाहिँ फेरि यसरी एउटा एन्ड्रोइडको अप्सन भेट्न सक्नुहुन्छ हैन। सो हजुरले एन्ड्रोइडमा क्लिक गर्नुहुन्छ भने चाहिँ हजुरलाई त्यसले चाहिँ प्ले स्टोरतिर रिडाइरेक्ट गर्नेछ हैन। सो मैले चाहिँ यो एप अलरेडी इन्स्टल गरिसकेको छु हैन। र यो एपको नाम चाहिँ my idol CAT house रहेको छ। सो हजुरले यो एप चाहिँ इन्स्टल गरिसकेपछि हजुरले यो एप चाहिँ ओपन गर्नु होला हैन, यानि कि प्लेको अप्सनमा क्लिक गरिदिनु होला। र यो एपको ड्यासबोर्ड चाहिँ यसरी खुल्नेछ हैन। सो हजुरले चाहिँ अब त्यहाँनिर चाहिँ पाइरेसी पोलिसी रिमाइन्डर के के भन्ने छ हैन। सो हजुरले चाहिँ त्यहाँ एग्रीको अप्सनमा क्लिक गरिदिनु होला र एपको ड्यासबोर्ड चाहिँ यसरी खुल्नेछ हैन। सो हजुरले सिम्पली हेर्न सक्नुहुन्छ कि हजुरले चाहिँ यो बिरालोको गेमहरू चाहिँ खेलेर अर्निङ गर्नुपर्ने हुन्छ हैन। र हजुरले अब अर्निङ गर्नुभन्दा सुरुमा चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ। र रजिस्टर गर्नको लागि चाहिँ हजुरले यहाँ माथि एउटा अप्सन देख्न सक्नुहुन्छ हैन। सो हजुरले चाहिँ सिम्पली त्यहाँनिर क्लिक गरिदिनु होला। र हजुरले चाहिँ सिम्पली यहाँनिर चाहिँ एउटा गुगलको अप्सन पाउन सक्नुहुन्छ हैन। सो हजुरले अब त्यो गुगलमा चाहिँ हैन क्लिक गर्नुहुन्छ भने चाहिँ हजुरले अगाडि नै रजिस्टर गर्दाखेरि युज गरेको गुगल एकाउन्टबाट चाहिँ यहाँ पनि रजिस्टर गर्नुपर्ने हुन्छ हैन। र यो चाहिँ मैले अलरेडी गरिसकेको हुँदाखेरि चाहिँ मेरो चाहिँ यहाँ यस्तो अप्सनहरू चाहिँ देखाएको छैन। सो हजुरले चाहिँ त्यहाँबाट गुगल एकाउन्टबाट चाहिँ यहाँ रजिस्टर गर्नु होला। र हजुरले सिम्पली अब यहाँनिर चाहिँ केही कन्डिसनहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ हैन। सो हजुरले अब सिम्पली कन्डिसन के कस्तो रहेछ भनेर बुझ्नको लागि चाहिँ हजुरले फेरि एकटन त्यो अगाडिको साइट चाहिँ ओपन गर्नुपर्ने हुन्छ हैन। सो हजुरले फेरि एकटन अगाडिको साइटलाई चाहिँ ओपन गरिदिनु होला। र साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ कि सबैभन्दा सुरुमा इनिसियल टास्क भनेर हामीलाई चाहिँ तिनवटा टास्कहरू दिएको छ हैन, जुन चाहिँ हामीले अब डाउनलोड गर्नु भनेको थियो, जुन चाहिँ हामीले गरिसकेको छौँ। साथै गुगल एकाउन्टबाट रजिस्टर हुनु भनेको थियो, त्यो पनि हामीले रजिस्टर पनि गरिसकेको छौँ हैन। अब लकी ड्र 6 टाइम भनेको छ। सो हजुरले अब यो लकी ड्र चाहिँ 6 पल्ट घुमाउनु पर्ने हुन्छ हैन। सो एउटा व्हिल हुनेछ, सो हजुरले त्यो व्हिललाई चाहिँ 6 पल्ट घुमाउनु होला। जस्तै हजुरले सिम्पली यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ कि यहाँ माथि एउटा स्पिन भनेर एउटा व्हिल देखाएको छ हैन। सो हजुरले सिम्पली यो व्हिलमा चाहिँ क्लिक गरिदिनु होला र हजुरले सिम्पली यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ हैन। र हजुरले चाहिँ अब यो व्हिललाई चाहिँ 6 पल्ट घुमाउनु पर्ने हुन्छ। र यो व्हिललाई घुमाउनको लागि चाहिँ हजुरले तल ब्लू कलरमा एउटा एड भन्ने अप्सन देख्न सक्नुहुन्छ हैन। सो हजुरले यहाँ क्लिक गर्नुहुन्छ भने चाहिँ हजुरले एउटा भिडियो एड हेर्नुहुन्छ भने चाहिँ यो व्हिल चाहिँ एकचोटि घुम्नेछ हैन। सो यसरी नै चाहिँ यो व्हिललाई चाहिँ 6 पल्ट घुमाउनु होला। र यो चाहिँ मैले अलरेडी कम्प्लिट गरिसकेको छु हैन, यानि कि 6 पल्ट अलरेडी घुमाइसकेको छु। सो हजुरले यो व्हिल घुमाइसकेपछि फेरि साइड्समा आउनु होला। र हजुरले अब सिम्पली तिनवटै कन्डिसनहरू चाहिँ कम्प्लिट गरिसकेपछि हजुरलाई सिम्पली यहाँनिर चाहिँ 200 ग्रिन कलरको क्यास चाहिँ क्लेम गर्न मिल्नेछ हैन। सो हजुरले चाहिँ त्यो क्यास चाहिँ क्लेम गर्नु होला। र हजुरले सिम्पली अब यो साइड्समा चाहिँ अर्निङ गर्न चाहिँ यही ग्रिन कलरको क्यासलाई चाहिँ क्लेम गर्नुपर्ने हुन्छ हैन। सो हजुरले अब यो ग्रिन कलरको क्यास चाहिँ हजुरले उहाँ गेम खेलेर अर्निङ गर्न सक्नुहुन्छ। सो हजुरले अब उहाँ गेममा चाहिँ जति धेरै कोइन अर्निङ गर्नुहुन्छ हजुरलाई त्यति नै चाहिँ यहाँनिर चाहिँ क्यास दिनेछ हैन। सो हजुरले अब जस्तै कि यहाँ तल हेर्न सक्नुहुन्छ कि एउटा एडभान्स टास्क भनेर देखाएको छ हैन। र हजुरले सिम्पली यहाँ एडभान्स टास्कमा भनेको छ कि हजुरले चाहिँ सिम्पली गेममा गएर 2000 कोइन कलेक्ट गर्नुहुन्छ भने चाहिँ हजुरलाई यहाँनिर चाहिँ 2000 क्यास मिल्नेछ हैन। सो हजुरले अब गेममा कलेक्ट गरेको कोइनलाई चाहिँ विथड्र गर्न सक्नुहुँदैन हैन। सो हजुरले अब गेममा कोइन कलेक्ट गरे बापत चाहिँ हजुरलाई यहाँनिर साइड्समा चाहिँ त्यसको बदला अर्कै कलरको क्यास दिनेछ हैन। सो हजुरले यही क्यासबाट चाहिँ रियल मनीमा कन्भर्ट गर्न सक्नुहुन्छ हैन। सो हजुरले सिम्पली अब यो क्यास कलेक्ट गर्न चाहिँ फेरि एकचोटि एपमा ओपन गर्नु होला हैन। सो हजुरले अब यहाँनिर चाहिँ थुप्रै तरिकाहरूबाट कोइनहरू चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ हैन। र हजुरले सिम्पली यहाँ गेममा चाहिँ यो माथि दिएको यो गोल्डन कलरको कोइनलाई चाहिँ क्लेम गर्नुपर्ने हुन्छ, यानि कि कलेक्ट गर्नुपर्ने हुन्छ हैन। र हजुरले चाहिँ सिम्पली यो कोइन कलेक्ट गर्न चाहिँ यहाँ सबैभन्दा सुरुमा एउटा चेस्ट भनेर देखाएको छ हैन। सो हजुरले यहाँ क्लिक गर्नुहुन्छ भने चाहिँ हजुरले एउटा सरप्राइज बक्स पाउन सक्नुहुन्छ हैन। सो हजुरले सिम्पली यसलाई ओपन गर्नको लागि चाहिँ ओपन now भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने चाहिँ हजुरले एउटा सानो भिडियो एड हेर्नुपर्ने हुन्छ। र हजुरले सिम्पली भिडियो एड कम्प्लिट गरिसकेपछि यो बक्स चाहिँ खुल्नेछ र हजुरले चाहिँ यहाँबाट चाहिँ हैन 50-60 हजुरलाई जति कोइन पनि रिवार्ड चाहिँ मिल्नेछ हैन। सो हजुरले यसरी नै चाहिँ यो बक्स खोल्दै कोइन कलेक्ट गर्नु होला। र अर्को अप्सन भनेको चाहिँ एउटा स्पिन भनेर व्हील देखाएको छ हैन। सो हजुरले यो चाहिँ अलरेडी थाहा पाइहाल्नुभयो होला हैन। सो हजुरले अब यो व्हीललाई चाहिँ डेली 20 पल्ट घुमाउन पाउनुहुनेछ र हजुरले अब प्रत्येक स्पिन गर्दाखेरि चाहिँ एउटा एड हेर्नुपर्ने हुन्छ हैन। र हजुरले अब सिम्पली यो व्हील घुमाउँदाखेरि चाहिँ हजुरले अब यो एडको अप्सनमा क्लिक गर्नुहुन्छ भने चाहिँ यो व्हील चाहिँ घुम्नेछ र हजुरलाई यो व्हीलभित्र रहेको हजुरलाई अब यहाँ कोइन रिवार्डहरू रहेको छ, डायमन्ड रिवार्डहरू हैन, यो टाइम रिवार्डहरू रहेको छ। सो हजुरले कुनै पनि एउटा रिवार्ड चाहिँ पार्न सक्नुहुन्छ हैन। सो यसरी नै चाहिँ हजुरले सिम्पली यो व्हीललाई चाहिँ घुमाउँदै यहाँनिर चाहिँ धेरैभन्दा धेरै कोइन कलेक्ट गर्न सक्नुहुन्छ। र अर्को अप्सन भनेको चाहिँ हजुरले सिम्पली यहाँनिर स्टोर भनेर अप्सन देखाएको छ हैन। सो हजुरले यो स्टोरको अप्सनमा चाहिँ एकचोटि क्लिक गरिदिनु होला र हजुरले चाहिँ सिम्पली यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ। र हजुरले सिम्पली यहाँनिर हेर्न सक्नुहुन्छ कि तिनवटा अप्सनमा चाहिँ यहाँ हट हट भनेर देखाएको छ हैन। सो हजुरले सिम्पली यहाँ सबैभन्दा सुरुमा चाहिँ हेर्न सक्नुहुन्छ कि हजुरले चाहिँ यहाँ डेली 10वटा भिडियो एड हेर्न मिल्नेछ हैन। र हजुरले एउटा भिडियो एड हेर्दा चाहिँ हजुरलाई 10 कोइन चाहिँ मिल्नेछ हैन। यानि कि हजुरले चाहिँ 10-10 कोइन गरेर चाहिँ हजुरले 100 कोइन चाहिँ यहाँबाट कलेक्ट गर्न सक्नुहुनेछ। र हजुरले सिम्पली अब यो डायमन्डहरू भनेको छ हैन। सो यो डायमन्डबाट चाहिँ हजुरले अब यो इन्कम रेटहरू किन्ने हो हैन। सो हजुरलाई यो खासै इम्पोर्टेन्ट छैन। सो हजुरले यो भिडियो एड नहेर्दा पनि हुन्छ। सो हजुरले सिम्पली मेन भनेको चाहिँ यो कोइन कलेक्ट गर्नमा फोकस गर्नु होला र हजुरले चाहिँ डेली हैन 10-10वटा भिडियो एड हेर्दै हेर्दै चाहिँ हजुरले यहाँ डेली 100-100 कोइन गरेर चाहिँ धेरैभन्दा धेरै कोइन कलेक्ट गर्न सक्नुहुनेछ। सो साथीहरू हजुरले सिम्पली यहाँ मेन भनेको चाहिँ यो गेम खेलेर कोइन कलेक्ट गर्न सक्नुहुन्छ हैन। हजुरले सिम्पली यहाँ हेर्न सक्नुहुन्छ कि स्क्रिनमा देखाएको छ कि चारवटा बिरालोहरू चाहिँ देखाएको छ हैन। सो हजुरले सिम्पली अब यही गेम खेलेर यहाँनिर चाहिँ कोइन अर्निङ गर्नुपर्ने हुन्छ। र हजुरले अब सिम्पली अब यी बिरालोहरूलाई चाहिँ हैन अब उस्तै उस्तै बिरालोलाई चाहिँ अपग्रेड गर्न सक्नुहुन्छ हैन। उस्तै उस्तै मिल्ने मिल्ने बिरालोलाई चाहिँ एक आपसमा लगेर जोडाइदिनुहुन्छ हैन। अनि जोडाइदिनुहुन्छ भने चाहिँ त्यो बिरालो अपग्रेड हुनेछ र तिनीहरूको लेभल अप हुनेछ हैन। र हजुरले सिम्पली अब यो बिरालोहरू किन्नको लागि चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ कि एउटा दोकान जस्तो हैन, यानि कि अब यो एउटा बक्सा जस्तो दिएको छ। र हजुरले सिम्पली अब यो बक्साबाट चाहिँ यहाँनिर क्लिक गर्नुहुन्छ भने चाहिँ माथि बिरालोहरू भएको ठाउँमा साइडको अप्सनमा चाहिँ त्यो खाली रहेको ठाउँमा चाहिँ यसरी एउटा बक्सा आउनेछ हैन। हजुरले सिम्पली अब फेरि यो बक्सामा क्लिक गर्नुहुन्छ भने चाहिँ बिरालो निक्लिनेछ। सो हजुरले सिम्पली अब यिनै बिरालोहरू किन्दै किन्दै हैन यिनीहरूलाई चाहिँ अपग्रेड गर्दै चाहिँ हजुरले यहाँबाट चाहिँ कोइन कलेक्ट गर्न सक्नुहुन्छ हैन। सो अब मेरो चाहिँ यहाँनिर चाहिँ 2 लेभलका बिरालो चाहिँ 3टा भएको छ, साथीहरू 1 लेभलको बिरालो चाहिँ एउटा मात्र रहेको छ हैन। र मैले चाहिँ यसरी 2 लेभलका बिरालोलाई चाहिँ एक आपसमा अपग्रेड गराइदिएको छु र हेर्न सक्नुहुन्छ कि मलाई चाहिँ 100 कोइन रिवार्ड मिलेको छ हैन। र हजुरले सिम्पली यसरी परेको रिवार्डलाई डबल गर्न चाहिँ इन्टु 2 अप्सनमा क्लिक गर्नुहुन्छ भने चाहिँ हजुरले सिम्पली यसरी एउटा सानो भिडियो एड हेर्नुपर्ने हुन्छ हैन। र यसरी एउटा भिडियो एड हेरेपछि चाहिँ हजुरको परेको रिवार्ड चाहिँ डबल हुनेछ हैन। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ कि म चाहिँ 100 कोइन परेको थियो र मैले चाहिँ भिडियो एड हेरेपछि चाहिँ मेरो 200 कोइन भएको छ हैन। हेर्न सक्नुहुन्छ कि यहाँ माथि हैन यो बिरालो माथि पनि अरू एक्स्ट्रा अप्सनहरू चाहिँ आइसकेको छ हैन। सो एक्स्ट्रा ठाउँहरू चाहिँ आइसकेको छ। सो हजुरले चाहिँ यसरी जति धेरै लेभल अप गर्दै जानुभयो हजुरले चाहिँ यसरी अब अपग्रेड गर्ने ठाउँहरू चाहिँ त्यति नै धेरै बढ्दै जानेछ हैन। जस्तै कि हेर्न सक्नुहुन्छ कि मेरो चाहिँ फेरि 4 लेभलको बिरालो चाहिँ अपग्रेड भइसकेको छ र मलाई चाहिँ फेरि 80 कोइन चाहिँ रिवार्ड मिलिसकेको छ हैन। सो यसरी नै चाहिँ हजुरले सिम्पली यो बिरालोहरूलाई अपग्रेड गर्नको लागि चाहिँ हजुरले यो बिरालो किन्नुपर्ने हुन्छ हैन। हजुरले सिम्पली स्क्रिनको माथि हेर्न सक्नुहुन्छ एउटा ग्रिन कलरको क्यास देखाएको छ हैन। सो डलर क्यास देखाएको छ। सो हजुरले चाहिँ त्यही डलर क्यासबाट चाहिँ यो बिरालोहरू किनेर चाहिँ अपग्रेड गर्नुपर्ने हुन्छ हैन। र साथीहरू कोइन कलेक्ट गर्ने अर्को तरिका भनेको चाहिँ हजुरले सिम्पली एउटा टास्कको अप्सन देख्न सक्नुहुन्छ हैन। सो हजुरले यो टास्कको अप्सनमा क्लिक गर्नु होला। र मैले चाहिँ यहाँनिर चाहिँ अब यो गेमहरू खेलेको छु हैन। सो त्यही भएर मेरो चाहिँ यहाँ चाहिँ डेली टास्कहरू चाहिँ दुईवटा टास्कहरू चाहिँ कम्प्लिट भइसकेको छ। र पहिलो टास्क चाहिँ रहेको छ हैन मर्ज क्याट 10 टाइम्स भनेको थियो हैन। सो दोस्रो टाइम चाहिँ अपग्रेड क्याट 1 टाइम भनेको रहेछ हैन। सो मैले चाहिँ दुईवटै अब टास्कहरू चाहिँ कम्प्लिट गरिसकेको छु। र अब तेस्रो टास्क भनेको चाहिँ लकी ड्र भनेको रहेछ। सो मैले चाहिँ यो नगरेको हुनाले मेरो चाहिँ यो चाहिँ क्लेम भएको छैन हैन। सो हजुरले चाहिँ यसरी चाहिँ सबै डेली टास्क तथा एचिभमेन्ट टास्कहरू चाहिँ कम्प्लिट गर्नुहुन्छ भने चाहिँ हजुरले यहाँबाट पनि कोइन कलेक्ट गर्न सक्नुहुन्छ हैन। र साथीहरू डेली टास्कमा चाहिँ अब अपग्रेडहरू हैन अब लकी ड्रहरूको कुरा रहेको हुन्छ भने चाहिँ एचिभमेन्ट टास्कहरूमा चाहिँ सबै लेभल अपको कुरा रहेको हुन्छ हैन। सो हजुरले चाहिँ जति धेरै लेभल अप गर्दै जानुभयो हजुरलाई चाहिँ बोनसको रूपमा एक्स्ट्रा कोइनहरू चाहिँ मिल्दै जानेछ हैन। सो यसरी नै चाहिँ यो टास्कबाट पनि हजुरले चाहिँ कोइन कलेक्ट गर्न सक्नुहुन्छ हैन। र हजुरले सिम्पली अब यहाँ चाहिँ फ्रेन्डलाई इन्भाइट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ हैन। सो हजुरले फ्रेन्डलाई इन्भाइट गर्नको लागि चाहिँ फेरि एकचोटि साइट्स ओपन गरिदिनु होला हैन।
सो साथीहरू, हजुरले चाहिँ यहाँ थोरै स्क्रोल डाउन गरिदिनु होला र हजुरले सिम्पली यहाँ हेर्न सक्नुहुन्छ कि एउटा इन्भाइट टास्क भनेको छ होइन। र हजुरले यहाँ तल हेर्न सक्नुहुन्छ कि एउटा invite friend and join your team भनेको छ। सो हजुरले यहाँ क्लिक गरिदिनु होला र हजुरले सिम्पली फेरि यो इन्भाइट फ्रेन्ड जोइन your टिमको अप्सनमा क्लिक गर्नुहुन्छ भने चाहिँ हजुरले यसरी एउटा लिङ्क पाउनुहुनेछ होइन। सो हजुरले यो लिङ्कलाई चाहिँ कपी गरेर विभिन्न सोसियल मिडियाहरू मार्फत जस्तै अब फेसबुक, ट्विटर, टेलिग्राम होइन, हजुरले जे जे सोसियल मिडिया युज गर्नुहुन्छ त्यो सोसियल मिडिया मार्फत चाहिँ यो लिङ्क चाहिँ आफ्नो साथीहरूलाई सेयर गर्नुहुन्छ र ती साथीहरू चाहिँ अब हजुरकै लिङ्कबाट हुँदै आएर यो एपमा रजिस्टर गर्छन् भने चाहिँ उनीहरूलाई चाहिँ रजिस्टर बोनस चाहिँ 200 क्यास मिल्नेछ। साथै हजुरलाई पनि अब साथीहरूले कमाएको 20% इन्कम चाहिँ मिल्नेछ होइन। सो यसरी नै चाहिँ हजुरले फ्रेन्डलाई इन्भाइट गर्दै पनि यहाँबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। र हजुरले सिम्पली अब यसरी कलेक्टेड क्यासलाई मनीमा कन्भर्ट गर्नको लागि चाहिँ हजुरले सिम्पली यहाँ पेपलको एउटा लोगो देख्न सक्नुहुन्छ होइन। सो हजुरले पेपलको लोगोमा क्लिक गरिदिनु होला र हजुरले सिम्पली यहाँ माथि हेर्न सक्नुहुन्छ कि रिडिम now भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ होइन। सो हजुरले यो रिडिम नाउको अप्सनमा चाहिँ एकचोटि क्लिक गरिदिनु होला र यहाँ चाहिँ हजुरले विभिन्न वालेटहरू पाउन सक्नुहुन्छ जस्तै PayPal, GC cash, payer, Dana, IME, RTM, TRX टनहरू चाहिँ रहेको छ होइन। सो हजुरले चाहिँ कुनै पनि एउटा वालेट चाहिँ चुज गर्नु होला र अब हजुरले सिम्पली वालेट चुज गरेपछि हजुरले अब वालेट अनुसारै होइन यति यति कोइनको चाहिँ यति यति दिने भनेर भनेको हुन्छ। सो मैले चाहिँ यहाँ आइएमई वालेट चुज गरेको छु र आइएमईमा चाहिँ 8000 कोइनको 40 रुपियाँ होइन, 30,000 कोइनको 250, 14,000 कोइनको चाहिँ 80 रुपियाँ दिन्छ भनेको छ होइन। सो यसरी नै चाहिँ हजुरले अब आफ्नो एकाउन्टमा कति कोइन छ त्यही अनुसारको अप्सनमा सेलेक्ट गरेँ। यहाँ माथि आइएमई फोन नम्बर भन्ने ठाउँमा चाहिँ आइएमईको फोन नम्बर हाल्छ, विथड्र now भन्ने अप्सनमा क्लिक गर्नुहुन्छ भने चाहिँ हजुरले विथड्र गरेको 10 दिनभित्रमा चाहिँ हजुरको एकाउन्टमा चाहिँ सक्सेसफुली ब्यालेन्स आउनेछ होइन। सो यसरी नै चाहिँ हजुरलाई सिम्पली अब यो साइट्समा चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। साथै अब अर्निङ गरेर चाहिँ यसरी आइएमईहरूमा चाहिँ विथड्र गर्न सक्नुहुन्छ होइन। र हजुरले सिम्पली यस्तै अन्य एपहरू रहेको छ होइन। सो यो एपहरूको बारेमा पनि मैले चाहिँ अलरेडी भिडियोहरू चाहिँ बनाइसकेको छु। सो हजुरले चाहिँ मेरो युट्युब च्यानल भिजिट गरेर पनि यो एपहरूको बारेमा पनि हजुरले यहाँबाट चाहिँ जानकारी लिन सक्नुहुन्छ होइन। सो यसरी नै चाहिँ हजुरले सिम्पली यो गेम्सहरू खेल्दै होइन अब यसरी चाहिँ यो साइट्समा आएर अर्निङ गर्न सक्नुहुन्छ र अब यसरी साइट्समा अर्निङ गरेको क्यासहरूलाई चाहिँ हजुरले रियल मनीमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ है त।